उद्योग सञ्चालन अनुमति नलिई कसैले पनि व्यावसायिक रूपमा पानी जहाज सेवा सञ्चालन गर्न पाइने छैन। 2. कुनै व्यक्ति वा संस्थाले पानी जहाज सेवा उद्योग सञ्चालन गर्न चाहेमा सोको अनुमतिको लागि कार्यालयमा तोकिए बमोजिम निवेदन दिनुपर्नेछ। 3. उपदफा 1 बमोजिमको निवेदन उप आवश्यक जाँचबुझ गर्दा उद्योगको आर्थिक तथा प्राविधिक पक्ष, व्यवस्थापकीय क्षमता र सार्वजनिक हितलाई समेत ध्यानमा राखी तोकिए बमोजिम मूल्याङ्कन गर्दा तोकिए बमोजिमको शर्त पूरा गरेको पाइएमा कार्यालयले त्यस्तो पानी जहाज सेवा उद्योग सञ्चालन गर्न अनुमति दिन सक्नेछ। 4. उपदफा 1 बमोजिम पानी जहाज सेवा उद्योगको अनुमतिको लागि दिने निवेदनको ढाँचा, नवीकरण दस्तुर तथा अनुमति दिने सम्बन्धी शर्त, प्रक्रिया र कार्यविधि तोकिए बमोजिम हुनेछ। यसमा मान्यज्यूहरूको संशोधन रहेको छ।
हजारौँ विदेशी लगानीको चाहिँ हजारौँ चाहिँ पानी जहाजहरू ल्याउने पनि 80% राख्नु हुँदैन, 100% राख्नुपर्छ। यो फ्ल्याग अफ कन्भिनियन्स यदि हुने हो भने, र यो 80% राख्ने हो भने त हाम्रो दुई चारवटा भन्दा बढी पानी जहाज चलाएर नबस्छ भन्ने कुरा हो यो, होइन। 80%ले दुई चारवटा पानी जहाज चल्छन्, अहिलेकै चाहिँ उसमा गर्नुपर्छ भन्ने हुन्छ। यदि 100% भयो भने चाहिँ यो चाहिँ फेरि अहिलेकोले धान्दैन, यो चाहिँ अथोरिटीमा जानुपर्छ। त्यो चाहिँ निकै ठुलो देशमा चाहिँ आम्दानी गर्ने चाहिँ एउटा राज्यको सोचबाट जान्छ त्यो चाहिँ। अब यो भनेको चाहिँ 80% भनेको दुई चारवटा मात्रै चाहिँ हामीले जस्ट चाहिँ हाम्रो चाहिँ के भन्छ अधिकार चाहिँ यसो युज गरिया छ भन्ने देखिने मात्रै हो यो। यसमा चाहिँ यो चाहिँ एकदमै ठुलो कुरा हो है। यहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ मङ्गोलियाले गरेको छ, लाइबेरियाले गरेको छ भन्नुभएको छ। त्यो यदि गर्ने हो भने हामी चाहिँ फ्ल्याग अफ कन्भिनियन्स हुने हो। चाइनाबाट हजारौँ पानी जहाज आउँछ, इन्डियाबाट आउँछन्, यदि चाहिँ हामीले गर्ने भने जस्तो तिनीहरू लाइबेरियामा गएछन् नि। त्यसकारण चाहिँ अब यो कसरी जाने भन्ने कुरा चाहिँ यसलाई चाहिँ अलिकति बढी चाहिँ मान्यजीहरूले, किन यो भनेको मुख्य कुरा हो कि हाम्रो ब्लू इकोनोमीलाई हामीले कसरी लिने भन्ने कुरा नै यही हो, होइन। अब हामीले चाहिँ विदेशी सीमा गऱ्यौँ भने त हामी फ्ल्याग अफ कन्भिनियन्स हुँदैनौँ, होइन। हामीले किनभने अब हजारवटा पानी जहाज भएको एउटा कम्पनीलाई देशले चाहिँ बोलाएर ल हाम्रोमा चाहिँ रजिस्टर गर भनेर ल्यायो भने त्यसमा 80% त नेपालीले हाल्न पनि सक्दैनन्, किनभने एउटै पानी जहाज अरबौँको हुन्छ, होइन। यो चाहिँ सरी 20%, यो चाहिँ एकदमै संवेदनशील। हाम्रो यो मेरिटाइम इन्डस्ट्री, मेरिटाइम इकोनोमीलाई कसरी अगाडि लाने, अफिसलाई कसरी अगाडि लाने भन्नेमा चाहिँ एकदम महत्त्वपूर्ण मुद्दा हो, होइन।